मेरो कान तातो भएर आयो, म थचक्क बसेँ। पछि घाँटी अठ्याउनु भयो। पहिले पनि यसरी अठ्याउँदा लगत्तै छोडेर फकाउन थाल्नुहुन्थ्यो, तर यसपालि छोड्दै छोड्नु भएन। अति नै गाह्रो भएपछि मैले लात हाने, उहाँ लड्नु भयो। उहाँ जहिले पनि तँलाई एक दिन त मार्छु भन्नुहुन्थ्यो, त्यो दिन पनि मार्छु भन्नुभयो। भनिन्छ लोग्ने स्वास्नीको झगडा परालको आगो। तर नेपाली फिल्मका निर्माता छविराज ओझा र उनकै श्रीमती अभिनेत्री शिल्पा पोखरेल बीचको झगडा भने यति बेला निभ्ने छाँटकाँट देखिएको छैन। उनीहरूको यो झगडा झन्झनै चर्किँदै गएको छ। विक्रम सम्वत 2073 साल असार 29 गते सुटुक्क विवाह गरेका दुईले केही महिना अगाडि मात्र विवाह दर्ता गरेका थिए। छविराज ओझाकी शिल्पा पोखरेल चौथी श्रीमती हुन्। योभन्दा अगाडि अभिनेत्री रेखा थापासँग उनको 12 वर्षको लामो वैचारिक सम्बन्धमा पूर्ण विराम लागेपछि उनले चाहिँ शिल्पालाई श्रीमतीको रूपमा घरमा भित्राएका थिए। र यति बेला अर्को एउटा चर्चा पनि चलेको छ कि शिल्पाको पनि छविसँग दोस्रो विवाह हो। 55 वर्षकी छवि र करिब 25 वर्षकी शिल्पाको 3 वर्ष लामो वैवाहिक सम्बन्ध अब अगाडि बढ्न नसक्ने अवस्थामा उभिएको छ। केही दिन अगाडि मात्र शिल्पाले आफूमाथि घरेलु हिंसा भएको भन्दै प्रहरी परिसरमा छवि विरुद्ध उजुरी हालेकी थिइन्। उजुरीपछि प्रहरीले दुवै पक्षलाई बोलाएर सहमति समेत गरेको थियो र यति बेला प्रहरी सामु ओझाले माफी मागेपछि त्यो केस सुल्झिएको थियो र उजुरी फिर्ता लिए पनि सम्बन्ध विच्छेदको लागि अदालतमा निवेदन चाहिँ शिल्पा पोखरेलले यति बेला दिइसकेकी छन्। कान्तिपुरमा छापिएको यदि यो समाचारलाई मान्ने हो भने असार 8 गते फिल्म हेर्ने जाने क्रममा बढेको विवादपछि पतिले कानमा असर पुग्ने गरी पिट्नुको साथै ज्यान मार्ने उद्देश्यले घाँटी थिचेपछि आत्मरक्षाको लागि लात हानेर फुत्कँदै घर छाडेको शिल्पाले बताउँदै आएकी छन्। 5 वर्ष पहिले छविले शिल्पालाई लज्जा फिल्मबाट ब्रेक दिएका थिए र पूर्व पत्नी रेखा थापासँग सम्बन्ध विच्छेद गरेपछि छवि शिल्पातर्फ आकर्षित भएका थिए। शिल्पा भन्छन्, प्रेममा परेको बेला मलाई उहाँ मभन्दा 30 वर्ष जेठो जस्तो पनि लाग्थेन, साथीकै व्यवहार जस्तो रहेको थियो। माया गर्ने र फिल्म क्षेत्र बुझेको मान्छे भएपछि उमेर नहेरी विवाह गर्न राजी भएकी थिए। यति माया गर्नुहुन्थ्यो कि आज मैले यस्तो दिन आउला भनेर त कल्पना समेत गरेको थिइनँ। अहिले डरलाग्दो गरी उहाँको रूप परिवर्तन भयो। 2073 सालको असार 29मा पाटनको येलो हाउसमा धुमधामका साथ विवाह भएको थियो छवि र शिल्पाको। लामो समय दुवै पक्षले विवाह चाहिँ गुपचुप मात्रै राखेनन् र मिडियामा हामी छिट्टै बिहे गर्दैछौँ भनेर झुट समेत बोलिरहेका थिए। फिल्म किस्मत 2 को बेला छविजीको भर्खर डिभोर्स भएको थियो। उहाँले आफूलाई असर गर्छ र फिल्म पनि राम्रो चल्दैन भनेपछि बिहेबारे केही नबोलेको शिल्पाको भनाइ छ। तर पछि उनीहरूले बिहे नभएको भन्दै केही समयमा बिहे गर्ने समेत बताएका थिए। मङ्गलम फिल्मको बेला पनि त्यस्तै भयो। भन्न पनि नखोज्ने अनि बिहे दर्ता गर्न पनि नमान्ने बहाना निकालिरहनुहुन्थ्यो। कहिले मेरो जेठी श्रीमतीसँग डिभोर्स नै भएको छैन भन्ने, कहिले बसाइसराईको कागज नै बनाएको छैन भन्दै टार्ने। मैले त बाबुआमा छोडेर आइसके, एउटा केटा मान्छेलाई बिहेको कुरा किन लुकाउनु पर्छ, जहिले हाम्रो लभ पर्दैछ मात्रै भन्नुहुन्थ्यो। मलाई पनि त्यसै भन्न लगाएपछि त झगडै गरे। झुट बोल्ने भए म अन्तर्वार्ता नै दिन्न भनेर अड्डी पनि कसेँ। त्यसपछि उहाँले मलाई हेपिस भन्न थाल्नुभयो। शिल्पाका अनुसार बाहिर हुँदा कहाँ गएँ, के खाएँ सबै कुरा भन्नु पर्थ्यो र यति हुँदाहुँदै पनि शङ्का गर्ने र परपुरुषसँग नाम जोडेर जथाभावी बोल्न थालेपछि उनको चित्त दुख्दै गयो। मैले काम गरेको फिल्मका कुन चाहिँ पुरुषसँग उहाँले शङ्का गर्नु भएन होला, अरूले सुनाइदिएका कुरामा नै उहाँ बढी उचालिनुहुन्थ्यो। कहिलेकाहीँ राम्रो पनि गर्नुहुन्थ्यो, कुट्नुहुन्थ्यो अनि फकाउनु पनि हुन्थ्यो। म मानिहाल्थेँ। पहिलोपटक चाहिँ धेरै नै गाह्रो भयो। शिल्पा असार 8 गतेको घटना सुनाउँदै भन्छन्, त्यस दिन झ्याममा हान्नुभयो, मेरो कान तातो भएर आयो, म थचक्क बसेँ। पछि घाँटी अठ्याउनु भयो। पहिले पनि यसरी अठ्याउँदा लगत्तै छोडेर फकाउन थाल्नुहुन्थ्यो, तर यसपालि छोड्दै छोड्नु भएन। अति नै गाह्रो भएपछि मैले लात हाने, उहाँ लड्नु भयो। उहाँ जहिले पनि तँलाई एक दिन त मार्छु भन्नुहुन्थ्यो, त्यो दिन पनि मार्छु भन्नुभयो। बिहे दर्ता गरेर ल्याइसकेपछि पनि बिहे किन दर्ता गर्न मान्नु भएन त उहाँले? उनी भन्छन्, मसँग केही स्वार्थ रहेछ कि? उनी भन्छन्, मैले घरेलु हिंसा विरुद्ध बोलेकी हुँ, नत्र छविजीले माफी मागिसक्नु भएको छ, डिभोर्स केस फाइनल भइसकेको छ, अलग अलग भइहालिन्छ, चुप बस्दा हुने हो, तर चुप बस्नु हुँदैन। त्यस्तै यता छविराज ओझाले आफ्नो फेसबुकमा लेखेका छन्, शिल्पाजी, मैले 52 वर्षको उमेरमा 3 जना श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेपछि तपाईसँग जिन्दगी बिताउन सक्छु होला भनेर जिन्दगीका सब थोक कम्प्रोमाइज गरेर माया गरेर बिहे गरेको श्रीमती हो तपाईँ। छातीमा हात राखेर आज एकछिनलाई आफैलाई नढाँटी सम्झनुहोस्। तपाईँले लगाएका कति आरोपहरू सत्य छन्। यदि तपाईँ पनि आफूलाई सच्याएर अझै मेरो श्रीमती तपाईँले बिहे गर्ने बेलामा आश्वासन दिलाए जस्तै मेरो बुढेसकालको सहारा बनेर बस्न सक्नुहुन्छ भने म पनि मेरा कमी कमजोरीहरू सच्याएर गान्धी बान्धी भएर बस्न सक्छु। अरूको कुरा नसुन्नुहोस्, आउनुहोस्, हाम्रो घरको ढोका सधैँ तपाईँको लागि खुल्ला छ, होइन? र यदि तपाईँ साँच्चै मसँग बस्न सक्नुहुन्न भने पनि म एकपटक सँगै आएर टेबुलमा कुरा गर्नुहोस्। मेरो इतिहास पल्टाएर हेर्नुहोस्, आजसम्म मैले कुनै पनि श्रीमतीलाई अन्यायमा पारेको छैन र तपाईँलाई पनि पार्दिनँ। मैले विगत 3 दिनदेखि तपाईँलाई सम्पर्क गरेर भेट्न खोज्दा पनि तपाईँलाई अब मेरो वकिलले भेट्छ भन्नुभयो। म फेरि पनि भन्दैछु, संसारको कुनै पनि अदालतमा जानु पर्दैन, छवि ओझाको अदालतमा सिधै आउनुहोस्, तपाईँले न्याय पाउनुहुन्छ। शुभरात्रि।